सबैजनालाई अनि यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो डे 2को इस्टर क्याम्पमा। र आज चाहिँ हामी सेकेन्ड डेमा प्रवेश गर्दैछौँ र बिहानै हामी सबैजना रेडी भएर हाम्रो 7 बजीबाट 8 बजेसम्म चाहिँ डिभोसनको समय छ। त्यसपछि विभिन्न कार्यक्रमहरू छन् आज दिनभरिको, हामी सबै यो भिडियोमा देखाउनेछौँ। अब चाहिँ हामी डिभोसनको समयमा छौँ। सो अबको बाँकी झलकहरू सबै, आज दिनभरिको सबै झलकहरू म यो भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। धन्यवाद।
नाउँलाई उच्च पार्दछु र तपाईँको नाउँको प्रशंसा गर्दछु। है, यहाँ यसरी लेखिएको छ, तपाईँ र म चाहिँ आज परमेश्वरलाई प्रशंसा गर्दैछौँ अनि परमेश्वरलाई उचाल्दैछौँ।
संसारमा यत्तिकै आउनुभएको होइन है। अनि यो सबै कुरा कुनै एक्सिडेन्टली भएको कुराहरू होइन। होली विकभरि भएको सबै कुराहरू, यो पवित्र साताभित्र भएको सबै कुराहरू चाहिँ एक्सिडेन्टली, यत्तिकै दुर्घटनापूर्ण, यत्तिकै एउटा इन्सिडेन्टको रूपमा ए भइहालेको, यस्तो भयो, यो भयो, यो भयो, यो भयो, यत्तिकै भएको होइन। सबै कुराहरू चाहिँ प्लान, डिभाइनली प्लान, परमेश्वरको त्यो योजना अनुसार सबै कुराहरू भएको है। तर यो पवित्र साताको कुरा गर्दै गर्दाखेरि, होली विक कुरा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ त्यति बेला मात्र भएको होइन, यो धेरै अगाडिदेखि प्लान कुरा हो, धेरै अगाडिदेखि प्लान कुरा हो है। प्रकाश 13 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन भनेर लेखिएको छ है। यसमा चाहिँ यो पार्ट, जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थुमाको जीवनको पुस्तकमा लेखिएको छैन, यो पार्ट संसारको सुरुवातदेखि नै मारिनुभएको थुमा है। यो परमेश्वरको योजना, मानिसलाई उद्धार गर्नलाई चाहिँ परमेश्वरको योजना पहिलाबाट नै थियो। सृष्टिको सुरुवातबाट नै मानिसको उद्धार गर्नको लागि परमेश्वरको योजना थियो भन्ने कुरा चाहिँ यहाँबाट हामी प्रष्ट पाउन सक्छौँ है। त्यही भएर पवित्र साता सुरु गर्दै हुँदै गर्दाखेरि चाहिँ पाम सन्डेबाट, यस, अभियसली पाम सन्डेबाट हामी सुरु गर्छौँ, तर यो योजना पहिला नै सृष्टिको सुरुवातदेखि नै है, सृष्टि हुनभन्दा अगाडि नै परमेश्वरले यी सबै कुराहरू डिभाइनली प्लान गर्नुभएको कुरा हामी
अन्त सिस्टरले देखाउनुहोस् है।
शैतानको शिविरमा जाऊ र कोसौँ, त्यसले चाहिँ लाग्यो त्यो। शैतानको शिविरमा जाऊ र कोसौँ, त्यसले चाहिँ।
एकछिन, एकछिन, उता पछाडिकोहरू पनि अलिकति अगाडि आउनु पऱ्यो, त्यहाँ केटाहरू पनि छ अलिअलि, होइन? प्लिज, प्लिज है, यस्तो अलिकति है फेरि।
शैतानको शिविरमा जाऊ र कोसौँ, त्यसले चाहिँ लाग्यो त्यो। शैतानको शिविरमा जाऊ र कोसौँ, त्यसले चाहिँ लाग्यो त्यो। खुट्टा मुनि, खुट्टा
हाम्रो लागि आजको लन्च रेडी भइसकेको छ। सबैजना यहाँनिर खाइरहनु भएको छ। कता बस्ने? यहाँनिर त छैन रहेछ त चेयर। समीर भाइ, कस्तो छ त खाना? सिया मिठो? कति खायौ? कोपिला कति खाँदैछौ? ल ठिक छ है, ठिक छ। यतिको खायो भने चाहिँ तिमी मोटो छ है अब। ल अक्सा मिठो भयो? आलो ल हुन्छ, म बस्छु। रोमिदी हातै सर्लक्क हो रे। मैले ठ्याक्क भिडियो के खिचिहालेँ कि। कस्तो भयो, मिठो भयो? हो, हस्। हेयर स्टाइलको विषयमा केही भनिदिनुहोस् त उहाँको। चिन्नु भएन होइन? नयाँ दाइ आउनुभयो। यता हेरिदिनु त हजुर, राम्रो छ नि नयाँ दाइ। खाना कस्तो छ? मिठो छ, मजाले खाइरहेछौ नि? स्पेसल के मिठो लाग्यो आज?
पोर्क मिठो लाग्यो अनि अचार मिठो लाग्यो।
वाह, मैले पनि अचार अलिक धेरै हालेको छु खानालाई, यतै मिठो देखेर। तिमीलाई मिठो लाग्यो?
दुवै अचार एकदम मिठो।
हो, अचार लभर परेछ भाइ हामी। ल ठिक छ, गुड। ल सबैजना व्यस्त व्यस्त। ल म पनि खानालाई व्यस्त अब।
ओके, इन्टरटेनमेन्टको लागि चाहिँ खाना खाइसकेपछि अब हामी लागिसकेको छौँ जङ्गल घुम्नको लागि। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो अनिताजी हुनुहुन्छ। ओके, या thank you. अनि हाम्रो साथी हुनुहुन्छ, इराकको साथी युसुफ, राइट? युसुफ अनि हाम्रो सोनिया बहिनी। हामी चाहिँ आइसकेको छौँ जङ्गलमा। यो चाहिँ हाम्रो अब्सट्याकल्सहरू। अनि हाम्रो साथीहरू चाहिँ काम गर्दै हुनुहुन्छ तल, अनि हामी चाहिँ छौँ यहाँ। यो सोनिया र अब जान सकिँदैन जस्तो माथि, केही छ, केही छैन जस्तो छ। हामी फर्किसकेका छौँ अनि एकदम धेरै राम्रो रमाइलो सिन हामीले देखिसकेका छौँ। अहिलेसम्मको सबभन्दा राम्रो पोइन्ट भनेको त्यही एउटा ल्याडर हो ल, जुन चाहिँ पहिला चाहिँ हामीले वाल लाउँदाखेरि यस्तो ल्याडर बनाउँथ्यो के चढ्नको लागि, त्यही हो अहिलेसम्म सबभन्दा राम्रो पोइन्ट भनेको यो ल्याडर हो। अनि यहाँ चाहिँ हाम्रो ह्यान्डसम म्यान जोस आइसक्नु भएको छ। अनि यो चाहिँ हामीले चाहिँ हाम्रो यो एडभेन्चरको यो अर्को खुड्किलो हो, यहाँ खुड्किलो छ होइन, यहाँ यो खुड्किलो देखाउनु पर्यो नि त।
होइन कहाँ भुइँतिर हो दाइ, भिडियो त भुइँतिर मात्रै छ त, माथि बोलिरहेको छु मान्छे।
यहाँ उसले चाहिँ यो खुड्किलो पास गरिसकेको छ, त्यही भएको कारणले गर्दाखेरि ऊ चाहिँ पास भइसकेको छ। अब उसको
छातीले नगरी भुइँतिर खिचेर।
अर्को पडाउ भनेको यहाँ उसको उयो झर्न परेछ, यहाँबाट ऊ सेपसँग झर्न सक्छ कि सक्दैन भनेर ठुलो कन्सर्न रहेको छ। त्यही भएको कारणले गर्दाखेरि जोसले कार त कुदाउँछ के अरे, मान्छे कुद्दै कुद्दै मान्छे साथीहरू आउँदैछ।
हो मजा आउने।
लु अहिलेको टाइममा यहाँ फुटबल प्रतियोगिता भइरहेको छ।
अब रोनाल्डो ए मेसीको मेसी छिर्दैछ है।
मेसी हो कि रोनाल्डो? अब मेसीको इन्ट्री हुँदैछ। ओके, हाम्रो एलएल बेथेस्डा चर्च फ्यामिलीको दाजुभाइ टिमहरूले पुरै यहाँनिर फुटबललाई इन्जोय गरिरहनु भएको छ। टिम छुट्याउनु पर्यो है, टिम छुट्याउनु पर्यो। यहाँ लाइभ गइरहेछ है। किपर हो बाबा हजुर, किपरजी के हुन्छ त? ल भएन भएन मङ्गल। ल हाम्रो चाहिँ लन्चको टाइम सकेपछि अलिकति अब खाएको खानाहरू पचाउनको लागि उहाँहरूले यसरी गेमहरू खेल्नु भएको छ। अनि हामी सबै लेडिज पार्टीहरू चाहिँ नाचिरहेका छौँ, गाइरहेका छौँ। ओ भयो कि भएन? भयो कि भएन थाहा भएन। ल धेरै धेरै रमाइलो भइरहेको छ है। यो क्लिप पनि मैले देखाइदिइहालेँ यहाँहरूलाई। हाम्रो मेसीको इन्ट्री भएको थियो, तर उहाँले बलै पाउनु भएको छैन।
ए भएन। ए म भिडियो गरिरहेको छु नि त एउटा। हाम्रो दाइ चाहिँ रेफ्री होइन त हजुर कि दर्शक हो? ओके ल, रमाइलो भइरहेको छ। अब म अरूतिर खिच्न जान्छु। Okay, thank you so much.
फर्केर आउँदैन फेरि यो जवानी। सबैजना मोहनी लगाइसके, साइनोनी लगाइसके, मोहनी लगाइसके, साइनोनी लगाइसके, उनी हुन् मेरो येशू साथी। मेरो येशू राजा आयो आज, मेरो मिल्ने साथी। मुक्ति छ है त्यो नाउँमाथि, मुक्ति छ है त्यो नाउँमाथि।
ल, हाम्रो गेमिङ सेसन चल्दैछ।
एकचोटि जोरसँग
हाम्रो गेम सेसन चलिरहेको छ, सबैजना खेल्नमा व्यस्त हुनुहुन्छ। म चाहिँ यता माथि बसेर भिडियोहरू खिच्दैछु। एकदम रमाइलो भइरहेको छ।
ओके गाइस, रेडी हुनुहुन्छ?
ल,
ओके, म थिम भन्छु अनि बाँड्न सुरु है त। एडभाइस दिनु भएको
एउटा टिम चाहिँ चेयरमा बसिरहनु भएको छ, एउटा टिमले चाहिँ उहाँलाई बाँधिरहनु भएको छ। अनि एकदम खतरासँग बाँध्नु पर्यो अनि ताकि उहाँलाई फुकाउनलाई गाह्रो होस् है।
यसरी बाँध्नुहोस् है, उहाँहरूलाई गाह्रो होस् है। तपाईँहरूको टिमलाई
गेम चाहिँ यस्तो छ है। ओके, ल यहाँ बाँधिरहनु भएको छ।
कहिले कहिले शैतान असफल पनि हुन्छ है।
ल उता कसरी बाँध्यो होला? हाम्रो टिमले चाहिँ खोल्नु पर्यो कि।
शैतानहरू त टिमलाई
एन अरू भने त्यस्तै हो, फुकाल्नु पर्यो, फुकाल्नु पर्यो।
त्यही भएर हामीले गाएका थियौँ
ड्याम डुम।
है भनेर।
ओके,
डिभियस हुन्छ है। बाँध्दै हुनुहुन्छ यहाँनिर।
खत्रै बाँधियो हाम्रो केनलाई त, खत्रै बाँधियो। मेरो टिमलाई बाँध्छ।
सुनिल सोनियालाई बधाई छ है। डेभिड पद्मालाई बधाई। डेभिडको टिम चाहिँ पोइन्ट्स पायो।
ल मेरो नि भयो।
तपाईँको टिमको तपाईँको नाम टिम हो?
आई कन्ट्याक्ट छुटिरहेछ है। ताली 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 ताली।
लो, आज कनान टिम होइन त बाबा हजुरहरू?
कनान टिमको भनेर यस्तो आएको छैन। दाइ उहाँ राखिदिनु, देवदाई उहाँ राखिदिनु, उहाँ राखिदिनु।
दाइ राखिदिनु नि। ल, आज के को स्पेसल?
यो चाहिँ मैले चाहिँ रेस्पोन्सिबल भएको के, एउटा responsible team leader पनि भएको नाताले त्यो रेस्पोन्सिबल इन्डिभिजुअल भएको म।
Wow wow team, वाउ। ल, गड ब्लेस you है, प्रभुले धेरै आशिष दिनुभएको होस्। ठुल्ठुलो भाँडा जति सबै
एउटा त्यहाँ राखिदिइहाल्नु त्यहाँ दिदी मलाई।
अलिक मजाले थपेर है।
म आजकल थोरै डाइटिङमा छु कि।
ए, त्यसलाई डाइटिङ भनिन्छ।
धेरै खानु हुँदैन कि फेरि मोटाउँछ। मोटायो भने साह्रै गाह्रो हुन्छ फेरि।
ब्याक अगेन। अब हामी चाहिँ दिनको इन्डमा छौँ। इनफ्याक्ट नेक्स्ट डे सुरु भइसक्यो, किनभने यो 12 बजेको समय भयो, हाम्रो रात्रिकालीन भोज छ अहिले चाहिँ। So we have so many things in the dish है, त्यही भएर यो चाहिँ एकदम रमाइलो भइरहेको छ। दिनभरि एकदम आशिषमय गयो अनि इन्डिङ चाहिँ हामी खाना खाएर त्यसपछि नाचेर गर्दैछौँ। अनि थाकेर थकित भएर मजाले सुत्ने हो। बिहानको डिभोसन 1 घन्टा पछि सारेको छौँ हामीले, त्यही भएको कारणले गर्दाखेरि नो वरी, 8 बजीसम्म मजाले सुत्न पाउँछौँ हामी। त्यही भएर मजाले खान्छौँ, नाच्छौँ। अनि यहाँ हाम्रो डिसहरूको आज अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ पोर्क सेकुवा बनाएको हो।
ल,
हामीले बाहिर बार्बिक्यू गर्न त सकेनौँ, तर पनि हामीले ओभनमा हालेर सेकुवा बनाएको हो यो चाहिँ।
यस,
अनि त्यसपछि यो चिकन विङ्स हो, अनि त्यसपछि यो चाहिँ पोर्क करी हो, गोलभेडाको अचार, अनि यो मिक्स अचार, त्यसपछि यो पुदिनाको अचार।
ओके, सलाद, अचार, मिक्स।
This is the best one. So this is the white rice. अरू अरू धेरै चिज छ मेरो थालमा अटेन, त्यही भएको कारणले गर्दा म यति खाँदैछु।
ओके,
अनि more and more to go, let's enjoy the food.
अब हामी डे 3मा अर्को भिडियोमा भेट्नेछौँ। ओके, हुन्छ।
Yes again. अनि आजको लागि चाहिँ यति नै छ। अनि बाँकी चाहिँ हामी भोलि बिहान फेरि तपाईँहरूसँग भेटिनेछौँ। हेर्दै गर्नु होला हाम्रो युट्युब च्यानल। Bye bye.
ए ल, मेरो खाना पनि देखाएर इन्डिङ गरौँ है त। ल, म चाहिँ यति खाना लागेको छु। Okay, bye bye. ल, गेमको टाइम हुँदैछ। यहाँनिर 4जना टिटी खेल्दै हुनुहुन्छ। विवेक दाई चाहिँ यहाँ सुपरभाइजर हुनुहुन्छ, कोपिला दी पनि सुपरभाइजर, दाई पनि सुपरभाइजर होइन त। यहाँ सुनिल अनि त्यसपछि आलोक भाइ खेल्दै हुनुहुन्छ। कम्पिटिसन दह्रो पर्दैछ होइन सुनिल? ल ल, हामी चाहिँ यहाँ जेङ्गा खेल्दैछौँ। ल ठिक छ नि जोस भाइ? ल, अब चाहिँ अलिकति प्राइजको व्यवस्था पनि गर्नु पर्यो क्या। ल, रातको कति बजिसक्यो अहिले? 1:30 भइसक्यो। आज चाहिँ हामी होल नाइट हान्ने विचार गरिरहेका छौँ। हेरौँ कति साथ दिन्छ हामीलाई हाम्रो निन्द्राले। ओके, ल हेर्दै गर्नु होला है त तपाईँहरू चाहिँ। हामी चाहिँ अहिलेलाई बन्द गर्छौँ भिडियो। Bye bye.